ओम शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा बेहदको वैरागी बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2083 साल असार 29 गते सोमबार, तदनुसार 13 जुलाई 2026। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, तिमी बाबाको पासमा आएका छौ आफ्नो जीवन हिरा समान बनाउन। बाबाको यादले नै जीवन यस्तो बन्छ। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, नयाँ दुनियाँमा उच्च पदको लागि कुन एउटा मुख्य पुरुषार्थ गर्नु छ? उत्तरमा बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, जुन पुराना सम्बन्धीहरूले यति दुखी बनाए, अब उनीहरूको मोहजालबाट बुद्धिलाई निकालेर म एक बाबालाई याद गर। उनीहरूको साथमा रहेर पनि मन ममा लगाऊ। मनमना भवको मन्त्र सदा याद गरेमा तिमीले नयाँ दुनियाँमा उच्च पद पाउनेछौ। गीत तूने रात गवाई सोए के, दिवस गवाया खाए के, हीरा जन्म अमोल था, कौड़ी बदले जाए, तूने रात गवाई सोए के। अच्छा, मिठे मिठे सिकिले बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बाप दादालाई दिलवचन सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह, धन्यवाद बाबा धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, राजाई पद पाउनको लागि बाबामाथि पुरा पुरा बलिहार जानु छ। तन मन धन सबै समर्पण गरेर ट्रस्टी भएर रहनु छ। विकर्ममा जित बन्ने पुरुषार्थ गर्नु छ। नम्बर 2, यादमा नै कमाइ छ, त्यसैले निरन्तर यादमा रहने पुरुषार्थ गर्नु छ। यस्तो रुहानी फुल बन्नु छ जसबाट फुलको दुनियाँका अधिकारी बन्छौ। भित्र कुनै पनि काँडा रहनु छैन। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। एक बाबामा सारा संसारको अनुभव गर्ने बेहदका वैरागी भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, बेहदका वैरागी उनीहरू नै बन्न सक्छन् जसले बाबालाई नै आफ्नो संसार मान्छन्। जसको बाबा नै संसार हुनुहुन्छ उनीहरू आफ्नो संसारमा नै रहन्छन्, अरूतिर जाँदै जाँदैनन् अनि स्वतः किनारा हुन्छ। संसारमा व्यक्ति र वैभव सबै आउँछ। बाबाको सम्पत्ति नै तिम्रो सम्पत्ति हो। यही स्मृतिमा रहेमा बेहदका वैरागी बन्छौ। कसैलाई देख्दा देख्दै पनि देख्दैनौ, देखा नै पर्दैनन्। स्लोगनमा बाबा भन्नुहुन्छ, पावरफुल स्थितिको अनुभव गर्नको लागि एकान्त र रमणीकताको सन्तुलन राख। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ, म बेहदको वैरागी आत्मा हो। म बेहदको वैरागी आत्मा हो। ओम शान्ति।